एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Jyotish Darpan.
नमस्कार आदरणीय दर्शकवृन्दहरू, सदा झैँ नै म ज्योतिषाचार्य पण्डित रुद्रनाथ अधिकारी यहाँहरू समक्ष ज्योतिष दर्पण कार्यक्रम लिएर उपस्थित भइसकेको छु। र दर्शकवृन्द, हाम्रो सधैँ जस्तै केही न केही नयाँ यहाँहरूलाई दिउँ, नयाँ उपायहरू विधिहरू दिउँ भन्ने पनि मेरो प्रयत्न रहेको छ। र सो सम्बन्धमा आज मैले जेम्स स्टोन अथवा रत्न सम्बन्धीको हामीहरूले रत्न प्रयोग गर्दा ध्यान दिनुपर्ने केही विषयमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, हाम्रो वास्तवमा नेपालमा जेम्स स्टोन भनेको जेम्सलोजीमा विशेषज्ञता हासिल गरेको मान्छेहरू धेरै कम नै हुनुहुन्छ। तैपनि रत्नको बारेमा संक्षिप्त रूपमा सामान्य ज्ञान राखेर रत्न दिने प्रचलनहरू धेरै छ। र कहिलेकाहीँ हामीले नजानिकन रत्नको पारख नगरिकन र चार्टलाई राम्रोसँग अध्ययन नगरिकन जेम्सको अथवा रत्नको हामीले सिफारिस गर्दा कहिलेकाहीँ त्यसको नकारात्मक प्रभावहरू पनि जातकले बेहोर्नुपर्ने हुन्छ र धेरै यस्ता घटनाहरू भइराखेका छन्। दर्शकवृन्द, जेम्स स्टोन भनेको हाम्रो शरीरको भाइब्रेसनमा तुरुन्तै मिलेर त्यसले चाहिँ हामीलाई नकारात्मक वा सकारात्मक भाइब्रेसन दिन सुरु गर्छ। दर्शकवृन्द, तसर्थ जेम्स भनेको धेरै महत्त्वपूर्ण विषय पनि हो। जेम्सको परापूर्व कालदेखि हाम्रो राजा महाराजाहरूको समयदेखि शासक शक्तिशाली बन्नको लागि, राजाहरू शक्तिशाली बन्नको लागि र आफ्नो क्षेत्रमा दक्षता प्राप्त गर्नको लागि आफ्नो चार्ट अनुसारको अनुकूल जेम्स धारण गर्नु राम्रो पक्ष हो। त्यसले धेरै ऊर्जा दिन्छ, धेरै लाइफलाई परिवर्तन गर्छ दर्शकवृन्द। तर त्यसकै ठाउँमा यदि नेगेटिभ पर्यो, हाम्रो प्रतिकूल जेम्स हामीले धारण गऱ्यौँ भने त्यसले धेरै असर हाम्रो जीवनमा पुर्याउन सक्छ। हामीले जुन अपेक्षा गरेर लगाएका हौँ त्यसको प्रतिकूल असर र रिजल्ट हामीले बेहोर्न पर्न सक्छ दर्शकवृन्द। तसर्थ जेम्सको बारेमा एक त तपाईँले लगाएको जेम्स ओरिजिनल हुनु पर्यो र अर्को यहाँले आफूलाई सुट गर्ने नै जेम्स स्टोन धारण गर्नुभएको छ, यो कुरो यहाँलाई निश्चित हुनु पर्यो दर्शकवृन्द। किनभने कहिलेकाहीँ हाम्रो ब्लड ग्रुप र हाम्रो सिस्टम, हाम्रो इकोलोजिकल सिस्टमले पनि जेम्स स्टोनलाई रिजेक्ट गर्छ र कहीँ अवस्थामा यहाँको राशि अनुसार अथवा यहाँको प्लानेट्सको ब्यालेन्स अनुसार यहाँले लाउनु पर्ने स्टोन त एउटा देखिन्छ, तर यहाँको इकोलोजिकल सिस्टम जुन बडीको हाम्रो चाहिँ इकोसिस्टम हुन्छ त्यसले कहिलेकाहीँ जेम्सलाई रिजेक्ट गरिदिने गर्छ। त्यस्तो परिस्थितिमा पनि हामीले जेम्स स्टोनलाई पहिला 24 घन्टा पहिला हामीले आफ्नो चाहिँ दाहिने हातको पाखुरामा त्यसलाई राम्रो शुद्ध गरेर हामीले चाहिँ त्यसलाई धारण गरेर टाँसेर हाम्रो शरीरसँग टच गराएर राखेर त्यसको रिजल्ट 24 घन्टामा हामीलाई के दिन्छ, हामीलाई के सङ्केत दिन्छ र के चेन्जिङ ल्याउँछ त्यसले, नकारात्मक वा सकारात्मक, यी चिजहरू यसरी पनि हेर्नुपर्ने शास्त्रीय विधान र यसको तथ्यहरू छन्। तसर्थ दर्शकवृन्द, जेम्स स्टोन आपसमा कसैले हामीले देखिएको हुन्छ 3-4वटा जेम्स स्टोनहरू हातको औँठामा औँलाहरूमा लगाइराखेको, धारण गरिराखेको पनि देखिन्छ। तर आपसमा दुश्मन भएको अथवा आपसमा शत्रु परेको जेम्स स्टोन एक ठाउँमा जोडियो भने त्यसले विस्फोट गराउँछ दर्शकवृन्द। त्यसले धेरै नकारात्मक असर पार्छ र धेरै ठुलो नोक्सान पनि पुर्याउन सक्छ। तसर्थ यहाँहरूलाई रहर लाग्यो भन्दैमा खुसीले रहरको आधारमा राम्रो विशेषज्ञलाई नदेखाइकन यहाँहरूले जेम्स स्टोन धारण नगर्नुहोला, यो मेरो अनुरोध दर्शकवृन्द। तसर्थ राम्रो विज्ञ ज्योतिषहरूसँग परामर्श लिएर यहाँको चार्टलाई प्रपर देखाएर मात्रै यहाँहरूले जेम्स स्टोन धारण गर्नुहोला। हाइट, वेट र ग्रहको डिग्रीको आधारमा कति वेटको यहाँहरूले जेम्स स्टोन धारण गर्न पर्ने हो, सोको समेत विश्लेषण हुन आवश्यक छ। दर्शकवृन्द, यति भन्दै आजको नियमित कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र कोही कलर आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्ते गुरु, म बुटवलबाट।
ए हजुर, कसको बारेमा थियो यहाँको?
हजुर, मेरो आफ्नै बारेमा हो।
हजुर, यहाँको समय, जन्ममिति र समय दिनुहोस्।
2047 साल वैशाख 5 गते
2047 साल वैशाख 5 गते
बुधबार राति 10 बजे।
रातिको 10 बजे। यहाँको जन्म बुटोलकै हो?
होइन, झापा।
झापा हो।
हजुर।
तपाईँ झापाको मान्छे बुटोल गएर बस्नुभएछ त?
हजुर, यता मेरो घर हो, उता माइत।
ए हजुर, ल अब तपाईँको कुण्डली मैले डिस्प्ले गरिसकेको छु, अब यहाँले टिभीमा हेर्नुहोला। केही विशेष जिज्ञासा छ कि समग्र हेर्नुपर्ने यहाँको?
होइन, छ यसो व्यवसाय के गर्दा राम्रो, पारिवारिक सम्बन्ध, स्वास्थ्य, विदेश यात्रा अनि सन्तानको योग के कस्तो छ, अनि मेरोबाट श्रीमानको स्वास्थ्य, विदेश यात्रा पनि हेरिदिनु न।
ए ल, तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँको मकर राशि बुधबारको जन्म छ।
हजुर हजुर
ल अब यहाँले यहाँको डिटेलमा मैले हेरिदिँदैछु र तपाईँको 26 पुगेर 27 वर्ष लाग्दाको समय यहाँको 23 वर्ष 26 वर्ष बृहस्पतिको दशा सुरु भएको छ एकातिर, अर्कातिर तपाईँको सिद्धा गुरु सिद्धाको दशा छ।
हजुर।
बृहस्पति यहाँको कुण्डलीमा बृहस्पति अष्टम स्थानमा बसिराखेको छ र अष्टम स्थानमा बृहस्पति अलिकति नेगेटिभ बनेर बसेको छ। यहाँले जे काम पनि प्लान त बनाउनुहुन्छ तर अन्तिममा इन्ट्री हुने ठाउँ जुन छ अलिकति कम्प्लिकेट छ। यहाँको कार्यक्षेत्रमा प्रवेश गर्नु र पहिलो चरणमा नै यहाँले अलिकति नैराश्यता बेहोर्नु पर्ने यस्तो किसिमको यहाँको कुण्डली छ। र यहाँले समग्रमा तपाईँ माङ्गलिक पनि हुनुहुन्छ, प्रेम विवाह यहाँको कुण्डली अनुसार प्रेम विवाह हो र तपाईँको सूर्य छैटौँ घरमा बसिराखेको छ। सूर्यको र बृहस्पतिको यहाँले सूर्यलाई हामीले भन्नुपर्दा the king of solar system भनेर भनिन्छ। सूर्य अलिकति डाउनलाइनमा छ यहाँको र तपाईँको चन्द्रग्रहण योग पनि छ। अलिकति माताजीको स्वास्थ्य सम्बन्धी चिन्ता पीर लिनुपर्ने र यहाँ आफूलाई पनि चिसो सम्बन्धीको अलि धेरै समस्याहरू हुने देखिन्छ तपाईँको कुण्डलीमा। र तपाईँको समग्रमा अहिलेको बेला तपाईँले एउटा मैले अघि भन्दै पनि थिएँ जेमस्टोनको बारेमा, तपाईँले एउटा पुष्पराजको औँठीलाई बिहिबार सिद्ध गरी 5.5 देखि 6 रत्तीको पुष्पराजलाई बिहिबारको दिनमा सिद्ध गरी राम्रो मुहुर्तमा यहाँले दाहिने हातको चोरी औँलामा धारण गर्नुहोला। र तपाईँले आठौँको बृहस्पतिलाई सकारात्मक बनाउनको लागि यसको शुभत्व प्राप्त गर्नको लागि तपाईँले बिहिबारको दिनमा माछा मासुहरू नखानुहोला, आफूभन्दा मान्यजनको आशीर्वाद अवश्य लिनुहोला। बिहिबारको दिनमा यहाँले आफ्नो गुरुजनहरू अथवा मान्यजन, आफूभन्दा मान्यजनको आशीर्वाद लिएर काम गर्नुभयो भने अवश्य सफल हुनेछ। र यहाँले कुनै पनि काममा निस्किनभन्दा पहिला तपाईँले एक गिलास पानी पिएर निस्कने गर्नुहोला। तपाईँको कार्यक्षेत्रमा धेरै ऊर्जा प्राप्त गर्नुहुनेछ र तपाईँको कुण्डली समग्रमा राम्रो छ। वैवाहिक जीवन तपाईँको राम्रै देखिन्छ, तर तपाईँले माङ्गलिक एकपटक माङ्गलिक दोषको घटविवाह आदि विधि छ, त्यो अनुसार गरेर दोष निवारण गर्नुभयो भने सुमधुर वैवाहिक जीवन हुनसक्छ यहाँको। र सानो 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 विषयमा अलि टक्कर हुने ग्रह देखिन्छ। र तपाईँको वैदेशिक योग बृहस्पतिको उपाय गर्नुभयो भने अहिले बृहस्पतिकै दशा चलिराखेको छ, तसर्थ यहाँको विदेशको योग निश्चित रूपमा सफल देखिन्छ। र तपाईँको श्रीमानको पनि वैदेशिक यात्रा राम्रै देखिएको छ। र तपाईँले अझै एकपटक अलिकता तिनवटा प्लानेट्सहरू तपाईँको डिसब्यालेन्स छ कुण्डलीमा, अनि राम्रोसँग एकपटक जन्मपत्री लिएर सबै चिजहरू कुन कुन कालखण्डमा यहाँको जीवनको कुन कुन कालखण्ड कुन कुन पिरियडमा कस्तो किसिमको चाहिँ समस्या छ, अनुकूल प्रतिकूल समय यहाँको कुन कुन छ, त्यो सम्बन्धमा पनि यहाँले राम्रोसँग विश्लेषक गुरुहरूसँग राम्रोसँग देखाएर अनि यो जेमस्टोनहरू धारण गरेर विदेशको लागि अप्लाई गर्नुहोला। ग्रहको उपाय बृहस्पतिको उपाय नगरिकन विदेशको अप्लाई नगर्न मैले सुझाव दिएँ। हस्त नमस्कार। नेक्स्ट कोही कलर आउनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नु हो?
नमस्ते, म हो।
ए।
ए तपाईँको टिभीको भोल्युमलाई अलिक कम गर्नुहोस् अनि भन्नुहोस् तपाईँको जन्ममिति र समय।
मैले आफ्नो लागि होइन, अरूको लागि देखाउनु खोजेको।
ल भन्नुहोस् कसको लागि थियो?
दिदीको लागि हो।
ए तपाईँको
2038 साले
2038 साल
भदौ
5 महिना भदौ कति गते?
22 गते, 22 गते, 22।
हजुर 22 गते। मैले भनेका उपायहरूलाई गर्नुहोला पराजुलजी, तपाईँ समग्रमा भाग्यमानी हुनुहुन्छ। अहिले अलिकता ग्रहले तपाईँलाई अलिकता चञ्चल बनाइराखेको छ र कन्फ्युजको अवस्थामा लगिराखेको छ। कन्फ्युज नहुनुहोस्, छिट्टो नरिसाउनुहोस् र शान्त भएर स्माइलिङ फेस सधैँ तपाईँ जस्तै विषम परिस्थितिमा पनि यहाँ स्माइलिङ फेस राख्नुहोला र खुसी राख्ने, आफूले आफूलाई खुसी राख्ने कोसिस गर्नुहोला। यहाँले आफूले आफूलाई खुसी राख्ने कोसिस गर्नुभयो भने यहाँको हरेक कामहरू सफल हुनेछन्। हस्त नमस्कार। अरू कोही कलर आउनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म पोखराबाट गुरु।
हजुर पोखराबाट को बोल्नुभयो?
म भुवन कुमारी।
ए हजुर भुवन कुमारीजी, तपाईँको आफ्नै बारेमा हो कि अरू कसै?
मेरो बाबुको बारेमा, छोराको बारेमा।
हजुर तपाईँको छोराको जन्ममिति र समय भनिदिनुहोस्।
2050 साल
2050 साल
जेठ 26 गते।
चैत,
हजुर, जेठको 26 गते।
ए जेठको 26 गते
मङ्गलबार बिहान 3:13 बजे।
बिहानको 3:13। यो मङ्गलबारको बिहान कि तपाईँको सोमबारको राति?
सोमबार जाने, मङ्गलबार बिहान 3:13 बजे।
ए ल ल ठिक छ, बिहानको 3:13। पोखराकै जन्म हो?
हजुर, पोखरा गण्डकी हस्पिटलमा।
ए
हजुर। हेलो।
डिस्प्ले गरिसकेको छु र अब तपाईँले
छोराको बारेमा सोध्न खोजेको गुरु, यसको पढाइको बारेमा कस्तो हुन्छ होइन, बाहिर विदेश जानलाई कतिको राम्रो छ, यहाँ पढ्न कस्तो छ, सरकारी जागिर खान्छ कि निजामती कोटीको जागिर खान्छ कि कस्तो के छ, त्यस्तो स्वास्थ्य कस्तो छ, बिहा कति वर्ष जुर्छ, कता जुर्छ, बाबुआमाप्रति कस्तो माया दया कस्तो छ, घर परिवार कस्तो छ।
ल म समग्रमा भनिदिन्छु।
हजुर, सबभन्दा पहिला चाहिँ जागिर कहिलेसम्म पाउँछ, कस्तो छ, विदेश जान राम्रो छ कि यहीँ नेपालमा बस्न राम्रो छ कि, त्यो सबै एकदम सबै कुरा खुलाएर भनिदिनु पऱ्यो गुरु।
यहाँको ए ल अब सुन्नु होला, तपाईँको छोराको एउटा चोट पनि लाग्यो।
हजुर, खासै चोट त लागेको छैन गुरु।
ए अब यो 23 वर्ष पुगेर 24 वर्ष लाग्दाको बेला अलिकति चोटपटकको भएछ बाबुलाई, अनि अलिकति केयर गर्न भनेर भन्नुहोला।
हजुर।
अब राम्रो दिन तपाईँको छोराको राम्रो समय आएको छ र सूर्यग्रहण योग छ। अलिकति हड्डी सम्बन्धी चोटपटकहरू हात तपाईँले टिभीको भोल्युमलाई अलिक कम गर्नुहोला। अनि हड्डी सम्बन्धीको अलिकति चोटपटकको सङ्केत देखिएको छ यहाँको छोरालाई र तपाईँको छोराको समग्रमा ग्रहको पोजिसन एकदमै राम्रो छ र अलि अलि छोरालाई चाँडै नरिसाउन भनेर भन्नुहोला। तपाईँको छोरा एकदमै छिट्टो रिसाउने, 2 मिनटको रिस हुन्छ हुन चाहिँ, तर छिट्टो रिसाउने स्वभावको हुनसक्छ। बौद्धिक छ छोरो, आइडियल मान्छे छ र उसलाई कार्यक्षेत्रमा विदेशभन्दा स्वदेशको नै लागि छोरालाई अलिकति प्राथमिकता दिनुभयो भने धेरै राम्रो हुन्छ। प्राविधिक क्षेत्र, सैन्य क्षेत्र पनि उसको लागि धेरै राम्रो हुनसक्छ। लोकसेवातिर तपाईँको छोरालाई निश्चित रूपमा सरकारी क्षेत्रमा राम्रो पद प्रतिष्ठा प्राप्त गर्ने ग्रह छ। तपाईँको छोराको राजयोग पनि बनेको छ। तपाईँको छोरा जन्मिएपछि तपाईँको परिवारमा अलिकता उसको बाबाको निकै राम्रो उन्नति प्रगतिहरू हुने, आर्थिक क्षेत्र अलिकता सबल हुने पनि ग्रह छ। छोरा भाग्यमानी छ तपाईँको। र वर्तमान दशा तपाईँको छोराको कुण्डली अनुसार वर्तमान दशा बाबुको सिद्धाको दशा चलिरहेको छ। सातौँको बिहा गर्ने बेला पनि अब नजिकै छ भनेर भन्छ ग्रहले। र तपाईँको छोराको अहिले शुक्रको सिद्धा चलेको हुनाले यसको लागि अलिकता उपायहरू गराइदिनु होला र गाईको गौसेवा गरियो भने शुक्रले राम्रो शुभ फल दिन्छ र गाईको शुक्रबारको दिनमा गाईलाई चना र सखर दिन भनेर भन्नुहोला अथवा जन्मदिनको दिनमा गौशालाहरूमा अलिकता चाराहरू दिने, गाईलाई गौग्रासहरू दिनको लागि भन्नुहोला। यसले बाबुको जिन्दगीमा धेरै सफलता मिल्नेछ र उसको वैवाहिक जीवन पनि राम्रै छ। दोस्रो बिहा गर्ने, विवाह टुट्ने ग्रह छैन र मातापिताप्रति उत्तरदायी छ तपाईँको छोरो र तपाईँको छोराको कमाई खाना यहाँहरूलाई लेखेको छ। मातापिताको निकै सेवा गर्छ र दाजुभाइको सुख अलिकति न्यून देखिएको छ, दाजुभाइको सुख नहुन सक्छ उसलाई, तर आफैमा तपाईँको छोरो सबल छ र निश्चित रूपमा मातापिताको सेवा गर्ने, नाम दाम कमाउन सक्ने, सम्पत्ति कमाउन सक्ने, सम्पन्न हुने ग्रह छ र यी मैले भनेका उपायहरू गर्नुहोला, निश्चित रूपमा यहाँको छोराको भाग्यले काम गर्नेछ। हस् त नमस्कार। र दर्शकवृन्द, अब हाम्रो निर्धारित समय पनि सकिसकेको सङ्केत हामीले पाइसकेका छौँ र यहाँहरूले हाम्रो ज्योतिष दर्पण कार्यक्रम एबिसी टेलिभिजन हेर्दै गर्नुहोला र हाम्रो कार्यक्रमलाई यहाँहरूले रुचाइदिनु भएको छ र आफ्ना प्रतिक्रियाहरू पनि हाम्रो मेल आइडीमा दिँदै गर्नुहोला, ताकि हामीले अझै परिमार्जित ढङ्गबाट अघिल्ला कार्यक्रमहरू प्रस्तुत गर्न सकौँ र यहाँहरूको स्नेह र हाम्रो कार्यक्रमप्रतिको आकर्षणप्रति म आभार व्यक्त गर्दछु। हस् त नमस्कार, धन्यवाद।
ज्योतिष दर्पण।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.